हामी संख्यामा 3 करोड जम्मा जम्मी जनसङ्ख्या छ, २७५ प्रतिनिधि सभा छ। निश्चित रूपमा समावेशीलाई समानुपातिकलाई खारेज गर्नु हुँदैन, तर समानुपातिक समावेशीलाई राखेरै पनि त १६५मा जान सकिएला नि त। सङ्ख्या यहाँ पनि घटाउँ, तल पनि घटाउँ, हरेक प्रदेशमा सङ्ख्या किन त्यति ठुलो जम्बो राख्नु पर्यो, त्यहाँ पनि सङ्ख्या घटाउँ। यसरी चाहिँ नि अगाडि चाहिँ नि बढाउँदै लैजाने एकातिर भने संरचनामा पनि एकपल्ट पुनर्संरचना गर्ने, हाम्रो जुन संरचना सङ्घीय संरचना छ त्यसमा पुनर्संरचना आवश्यक छ एकातिर। अर्कोतर्फ उत्पादनलाई हामीले केन्द्रबिन्दु बनाएर जानुपर्छ। जबसम्म हामीले उत्पादनलाई केन्द्रित गर्दैनौँ र त वितरणमुखी भएर हामी अघि बढिरहन्छौँ, मैले अघि नै भनिसकेँ, वितरणमुखीमा हामी रमाइरहन्छौँ भने सङ्घीयतामा प्रश्न उठ्ने नै भयो। त्यसो भएको कारणले गर्दाखेरि हामीले डुप्लिकेसनमा गइराखेको छ धेरै कुरा।